अहिलेसम्म तेस्रो त्रैमासको विवरण वित्तीय विवरण सार्वजनिक गर्ने हाइड्रो पावरका कम्पनीहरूमध्ये 10 उच्च प्रति सेयर आम्दानी भएका कम्पनीहरूको प्राइस चार्ट, सेयरको प्राइस चार्ट कस्तो देखिन्छ त्यो हेर्न गइरहेछु। यो सुरु गरौँ मान्डु हाइड्रो पावर। यसको चाहिँ यो 80-81 को थर्ड क्वार्टरमा चाहिँ प्रति सेयर आम्दानी 21 रुपियाँ 66 पैसा देखियो। यसको चाहिँ 79-80मा चाहिँ 21 रुपियाँ 92 पैसा थियो। भनेको अब यो डिफ्रेन्स चाहिँ यो अवधिको तुलनामा चाहिँ यसको घटेको भए पनि यसको चाहिँ उच्च नै भनौँ न 21 रुपियाँ 66 पैसा छ मान्डु हाइड्रो पावरको प्राइस चार्ट हेरौँ। यसको मान्डु हाइड्रो पावरको चाहिँ प्राइस चार्ट यस्तो देखिन्छ। यो हिस्टोग्राम अलिकति रेडमा टर्न भएको छ यो डेली चार्टमा, अनि 60 छ आरएसआई, भोल्युम अलिकति अब यहाँबाटै ब्रेकआउट भएको हो यसको, तर यहाँ फेरि अहिले घटेको छ भोल्युमहरू चाहिँ अघिल्लो दिनको भन्दा चाहिँ बढेको छ पछिल्लो दिनमा। अनि यो क्यान्डल पनि पछिल्लो दिनमा यस्तो बनेको छ मान्डुको। यसलाई बोलिन्जर ब्यान्डमा राखेर हेर्दा यो मिड बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि बसेको छ प्राइस क्यान्डल। यसको प्राइस चाहिँ यहाँदेखि यसरी गयो माथि गएर साइड गएर फेरि माथि जान खोजेको जस्तो देखिन्छ। यसको विकलीमा चाहिँ राम्रो चार्ट आउँदैन, यस्तो आउँछ, त्यस कारण विकलीमा यसको केही हेर्न मिलेन। यसको मुभिङ एभरेज, तिनवटा मुभिङ एभरेजमा पनि प्राइस चाहिँ यो 10 डे मुभिङ एभरेजभन्दा माथि नै गएर बसेको छ। तर त्यस्तो भनौँ न प्राइस चाहिँ यसरी सुध्रेर गएको, अब बढ्दाखेरि त बाहिरहरू आउँछ यस्तोमा, तर त्यस्तो स्ट्रङ बुलिस त छैन भने सामान्य बुलिस त यो आरएसआई 60 भएकोले पनि देखायो, तर क्यान्डल पनि एउटा बन्यो अनि भोल्युम पनि अघिल्लो दिनभन्दा बढ्यो। र यो जुन यो म्याक्डीको यो हिस्टोग्राम छ यसले चाहिँ बुलिस देखाउँदैन। यसपछि मान्डुपछि अर्कोमा जाउँ। यो रुरु जलविद्युत, यसको 18 रुपियाँ 54 पैसा छ अहिले थर्ड क्वार्टर 80-81को प्रति सेयर आम्दानी। यसको चाहिँ 79-80मा चाहिँ 18 रुपियाँ 6 पैसा थियो, यसको 48 पैसाले बढेको छ भनौँ न। अब रुरु जलविद्युत गरौँ, यसको यस्तो तिनटै मुभिङ एभरेजभन्दा तल यो डेलीमा यसरी प्राइस बसेको छ। क्यान्डल भोल्युम एकदमै हराएको थियो, यहाँबाट यसको भोल्युम चाहिँ ब्रेकआउट भयो, फेरि गयो त पहिलेको यो तहमा नआए पनि भोल्युम चाहिँ यो दुई अलिकति घट्दै आएको छ यसको। अनि 25.11 भने चाहिँ आरएसआई चाहिँ एकदम बेरिस जोनमा छ, तर यो एमएसिडीको हिस्टोग्राम चाहिँ भर्खर ग्रिनमा टर्न भएको छ। लामो अवधि यो बेरिस देखिएर अलिकति ग्रिन देखिएको छ साइन डेलीमा रुरु जलविद्युतको हो। विकलीमा पनि त्यस्तै तिनटै मुभिङ एभरेजभन्दा तल, भोल्युम चाहिँ 1 2 3 4 हप्तादेखि गजबले बढेको छ यसको। प्राइस पनि तल आएको छ, तल आउनेलाई सपोर्ट गरे जस्तो देखिन्छ भोल्युमले प्राइस। अब 23.85 भने 24 छ आरएसआई, अनि यसको हिस्टोग्राम पनि यो बियरिस छ। यसपछि बोलिन्जर ब्यान्डमा पनि अब यस्तो यो डेलीमा यस्तो यो लोयर ब्यान्डमा बसेपछि यसरी बियरिस देखिन्छ, बेरिस मोडमा छ। अनि रुरु यसमा पनि विकलीमा पनि त्यस्तै देखिन्छ। भन्दाखेरि अब यो रुरु अहिले बेरिस मोडमा छ। यो प्राइस यसको अर्निङको हिसाबले 18 रुपियाँ 54 पैसा भएको, 48 पैसाले बढेको। यो भगवती हाइड्रो पावरको चाहिँ यसको 15 रुपियाँ 75 पैसा भनौँ न, हाई टप टेनमा छान्दाखेरि यो परेको छ 15 रुपियाँ 75 पैसा यसको प्रति सेयर आम्दानी छ भगवती हाइड्रो पावर BGWT। यसको चाहिँ विकलीमा त डाटा हेर्नुपर्ने हुन्छ, डेलीमा चाहिँ यस्तो देखिन्छ। यो मिड लाइनभन्दा प्राइस चाहिँ तलै छ अहिले, प्राइस चाहिँ यहाँदेखि सुध्रे बढेर गएको हो, तर 49 छ आरएसआई, भोल्युम पनि अघिल्लो दिनभन्दा बढेको छ। अनि यो हिस्टोग्राममा एमएसिडीको हिस्टोग्राम बेरिस नै देखिन्छ। भन्दा डेलीमा पनि यो बुलिस छैन, विकलीमा त यो आउँदैन यसको डाटा।
त्यसकारण यसलाई यसमा पनि डेली तिनवटा मुभिङ एभरेज, डेलीमा भन्दा तिनटै मुभिङ एभरेजमा यो 10 डेमा चाहिँ गएर बसेको जस्तो देखिन्छ प्राइस। त्यस्तो यो पनि बुलिस छैन भगवती हाइड्रो पावर पनि। त्यस्तै अब नेपाल हाइड्रो पावर, यसको 13 रुपियाँ 97 पैसा छ थर्ड क्वार्टरको प्रति सेयर आम्दानी। अघिल्लो क्वार्टर वर्षको यही क्वार्टर थर्ड क्वार्टरकै भन्दा चाहिँ 15 पैसाले घटेको छ Nepal hydro power, Nepal hydro developer NHDL। यसको अब तिनटै मुभिङ एभरेजभन्दा प्राइस चाहिँ एउटै क्यान्डलले माथि गएर बस्यो। यहाँबाट लोबाट यसको प्राइस माथि गएको हो भनौँ न। अझ यसको यहाँनिर चाहिँ रिसेन्टली 283मा आएर यसको प्राइस चाहिँ यहाँ पुग्यो 483 पुगेर अनिखेरि अलिकति तल आएको छ। यसको भोल्युम एकदमै घटेको छ, 54 छ आरएसआई, हिस्टोग्राम ग्रिनमा टर्न भएको छ। भन्दाखेरि अब यसलाई यो आरएसआईले त्यति राम्रो बुलिस देखाउँदैन, अब भोल्युम पनि एकदमै लो भएको छ, साइडवेमा प्राइस साइडवेमा गएको भएर, अनि हिस्टोग्राम चाहिँ अलिकति ग्रिन भएको छ एनएचडिएल नेपाल हाइड्रो डेभलपर। त्यस्तै यो विकलीमा हेर्दा नि यो तिनटै मुभिङ एभरेजमा 10 डे मुभिङ एभरेजमा गएर बसेको छ प्राइस यसरी। अब यहाँबाट विकलीमा 58 97 आरएसआई 50 भनौँ न, अलिअलि झिनो बुलिसै छ आरएसआई चाहिँ। अनि हिस्टोग्राम यो चाहिँ बेरिसै छ, यो पनि एनएसडिएल पनि त्यस्तो, यो नेपाल हाइड्रो पनि त्यस्तो राम्रो बुलिस देखिँदैन। अब यो बोलिन्जर ब्यान्डमा विकलीमा हेर्दा यो मिड लाइनमा गएर बसेको छ प्राइस, यसलाई साइडवे भन्नु नै। अब यसको एउटै क्यान्डलले चाहिँ यो तल बसेको माथि भनौँ न अलिकति भयो भने झिनो भयो नि बुलिस देखाएको छ यसले विकलीमा चाहिँ नेपाल हाइड्रो डेभलपरले। त्यसपछि यो माउन्टेन इनर्जी नेपाल, यसको 13 रुपियाँ 66 पैसा छ प्रति सेयर आम्दानी। यो अघिल्लो क्वार्टरमा अघिल्लो वर्षको यही अवधिको भन्दा चाहिँ 27 पैसाले बढेको mountain energy Nepal, MOUNTAIN mountain energy Nepal. यस्तो यो बोलिन्जर ब्यान्ड चाहिँ एकदमै सानो बनेको छ यसको डेलीमा। अब यो चाहिँ सधैँ सबै अवस्थामा यो यति सानो भइरहेर रहँदैन, यसले चाहिँ अब आफ्नो फराकिलो बनाउँछ अलिकति। अब 50 छ आरएसआई पनि, भोल्युम पनि एकदमै लो, तर अघिल्लो दिनको भन्दा चाहिँ बढेको छ। अनि यो हिस्टोग्राम पनि अलिकति ग्रिन र लेस बुलि अब भनौँ न चिनो भए पनि बुलिस पोजिसनमै छ यो। विकलीमा हेर्दा यो मिड लाइनभन्दा तल छ यो माउन्टेन इनर्जी, अनि भोल्युम पनि अघिल्लो दिनको भन्दा बढेको छ। अब यसको भोल्युम चाहिँ यहाँनिरबाट ब्रेकआउट गरेको हो, भोल्युम ब्रेकआउट भएपछि के गर्यो, प्राइस माथि गयो। भन्दाखेरि यसको भोल्युम चाहिँ अब यो यहीँबाट मुभ भयो, यसले यहीँबाट अब अहिले घटे पनि यसको भोल्युम चाहिँ यहीँबाट ब्रेकआउट भएको, इन्ट्री लेभल चाहिँ सायद यही हो कि। अब 43 छ आरएसआई, अनि विकलीमा पनि, अनि यसको हिस्टोग्राम पनि थोरै भए नि ग्रिनमा छ। छिटो बुलिस मान्न अब यो बोलिन्जर ब्यान्ड चाहिँ मिड लाइनभन्दा तल छ, त्यस कारण यो बुलिस मान्न आरएसआई पनि 43 छ, बुलिसमा झिनो बुलिस मान्न पनि सकिँदैन यसलाई विकलीमा। डेलीमा पनि त्यस्तै 50 छ आरएसआई, हिस्टोग्राम अलिकति बुलिस भनौँ न, बरु डेलीमा चाहिँ अलिकति झिनो बुलिस मान्न सकेला, तर त्यो पनि छैन। यसलाई बोलिन्जर ब्यान्डलाई नै अफ गरौँ। अब मुभिङ एभरेज तिनवटा यसरीको जुटेर बसेको छ प्राइस, यही मुभिङ एभरेज लामो अवधिदेखि यहाँदेखि साइडवे चलिरहेको छ, यसलाई साइडवे स्टक भन्नु नै ठिक हो यो। त्यसपछि तिनटै मुभिङ एभरेजलाई विकलीमा हेर्दाखेरि पनि तिनटै मुभिङ एभरेजभन्दा तल प्राइस चाहिँ 10 डे मुभिङ एभरेजमा त बसेको छ, तर अब यो अहिले चाहिँ साइडवेमा छ भनौँ, यसलाई न बुलिस न बेरिसको अवस्थामा छ यो माउन्टेन एनर्जी। त्यसपछि यो सुपर my hydro power, यसको चाहिँ 11 रुपियाँ 37 पैसा छ प्रति सेयर आम्दानी। यसको गत वर्षको यही थर्ड क्वार्टरमा भन्दा चाहिँ 1 रुपियाँ 70 पैसाले बढ्यो सुपर माईको हाइड्रो पावरको प्रति सेयर आम्दानी।
यसको तिनटै मुभिङ एभरेजभन्दा तल बस्यो प्राइस यो सुपर my हाइड्रोको एसएमएच। अनि भोल्युम पनि अघिल्लो दिनको भन्दा अलि थोरै भयो भने उही लेभलमा छ भने पनि हुन्छ। यो 42 छ आरएसआई, यो एमएसिडीको हिस्टोग्राम पनि रातो छ, बेरिसै छ। अब यो तिनटै मुभिङ एभरेजभन्दा तल भएपछि बरु यो झिनो बेरिसै छ यो सुपर my hydro power डेलीमा। विकलीमा यसको डाटा आएन, तैपनि यो एमएसिडीले आरएसआई 52 भोल्युम चाहिँ अघिल्लो हप्ताभन्दा अलिकति बढेको छ। अनि अब यति छोटो अवधिको हेर्दाखेरि फेरि 20 डे मुभिङ एभरेजमा गएर प्राइस बसेको छ। यो विकलीमा यसको चार्ट आउँदैन, त्यस कारण यसलाई विकलीमा भन्दा पनि डेलीमा मात्रै हेर्नु राम्रो हुन्छ। त्यसको यो अब यो चाहिँ बोलिन्जर ब्यान्डको पनि तल्लो लोयर ब्यान्डमा आएर बसेको छ भन्दा यो झिनो बियरिसै छ सुपर my hydro. अब त्यसपछि कालिका पावर कम्पनी, यसको 10 रुपियाँ 94 पैसा छ प्रति सेयर आम्दानी थर्ड क्वार्टरमा। अनि यसको गत वर्षको यही अवधिको भन्दा चाहिँ 77 पैसाले बढेको छ कालिका पावर कम्पनी। यसको प्राइस यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल आएर बस्यो, भोल्युम अघिल्लो दिनको भन्दा घट्यो, आरएसआई 41.79 छ, एमए हिस्टोग्राम पनि यो बेरिसमै छ, डेलीमा यो बेरिसै छ यो कालिका पावर कम्पनी। अब यसरी चाहिँ यो अप्पर ब्यान्डमा वाक गरिसक्यो स्टक चाहिँ। अब यहाँ यसले चाहिँ यो मिड लाइनलाई सपोर्ट बनाएर माथि गएको भएदेखि यो बुलिस पोजिसनमा रहन्थ्यो, तर मिड लाइनभन्दा अलिकति तल आयो विकलीमा, नत्र चाहिँ यसले यसरी अप्पर ब्यान्डलाई वाक गरेको क्यान्डलले यसलाई चाहिँ राम्रो बुलिस मानिन्छ अप्पर ब्यान्डमा वाक गरेपछि। अब फेरि यो अब मास्तिर यसरी यो अलिकति सुध्रेको प्राइस चाहिँ स्टक प्राइस सुध्रिसकेको कम्पनीको प्राइस चाहिँ मास्तिर जान थाल्यो भने बाहिरहरू आउँछन्। अब यसको चाहिँ भोल्युम यहीँबाट ब्रेकआउट भएको हो, तर अहिले चाहिँ घटेको छ। यो विकलीमा अघिल्लो हप्ताभन्दा अलिकति बढे पनि भोल्युम चाहिँ घटेको छ। 52 छ आरएसआई, एमएससी हिस्टोग्राम पनि बेरिस छ। अन्त डेली विकली दुवैमा यो केपिसिएल कालिका पावर कम्पनी बेरिस छ। यसलाई चाहिँ बोलिन्जर ब्यान्डमा हेरिसकेपछि यसलाई मुभिङ एभरेजमा पनि राखेर हेरौँ। यो तिनवटा मुभिङ एभरेजमा राखेर हेर्दाखेरि यस्तो त्यो यो 10 डे मुभिङ एभरेज भन्दा मुनि छ भनौँ न, यो तल तिनटै मुभिङ एभरेज 10 डेको ग्रिन हो, 20 डेको ब्लू हो र 30 डेको येलो हो भन्दा तल छ। 41.97 छ आरएसआई, भोल्युम अघिल्लो दिनको भन्दा घटेको यस्तो छ डेलीमा। विकलीमा यो 30 डे मुभिङ एभरेजभन्दा चाहिँ माथि छ यो। बुलिस स्टकले चाहिँ अब 10 डेलाई ग्रिनलाई सपोर्ट बनाउने, 20 डे ब्लूलाई सपोर्ट बनाउने अथवा 30 डे येलोलाई सपोर्ट बनाउने गर्ने हुन्छ। तर अब त्यस्तो अलिकति प्राइस सुध्रेको हो यो, धेरै सुध्रिसकेको त होइन। यसको चाहिँ अनि यही रेन्जमा आएर प्राइस आएर अलिकति सुध्रेको हो यो। यसको अलिकति सुध्रेको चाहिँ अब फेरि प्राइस माथि जान्छ भने चाहिँ बाहिरहरू आउँछ। यो कालिका पावर कम्पनीको भयो। यसपछि अब सानिमा माई हाइड्रोको चाहिँ 9 रुपियाँ 26 पैसा प्रति सेयर आम्दानी। यसको गत वर्षको यही अवधिको भन्दा चाहिँ 2 रुपियाँ 34 पैसाले घट्यो सानिमा my hydro एसएचपिसी। यसको अब सानिमा my हाइड्रोको तिनटै मुभिङ एभरेजभन्दा तल छ विकलीमा, भोल्युम 3 हप्तादेखि उस्तै छ, आरएसआई 44 छ, यो हिस्टोग्राम यो पनि बेरिस छ भन्दा यो विकलीमा यो बेरिस देखिन्छ चिनो। र डेलीमा पनि यो 10 डे मुभिङ एभरेजभन्दा मुनि नै छ प्राइस, बेरिसै भयो। भोल्युम पनि अघिल्लो दिनको उस्तै देखिन्छ, आरएसआई 40मा अब बेरिसै जोन हो यो। र यो हिस्टोग्राम चाहिँ अलिक थोरै भए नि ग्रिनमा छ यो। भन्नाले अब यो केही दिनदेखि चाहिँ एउटै प्राइस एउटै रेन्जमा बसेको छ यो। यसको सानिमा हाइड्रो विकलीमा तिनटै मुभिङ एभरेज तल भइहाल्यो, 44 आरएसआई, विकलीमा पनि बेरिस छ, डेलीमा पनि बेरिसै छ, डेली विकली दुवैमा बेरिस छ यो एसएचपिसी। त्यसपछि बोलिन्जर ब्यान्डलाई राखेर हेर्दाखेरि पनि यो मिड लाइनभन्दा तल यसरी तलै हिँडेर आइराखेको छ, बेरिसै भएर आइरहेछ।
सबै हिसाब डेली विकली दुवैमा यो बेरिसै छ। यो सानियामाई हाइड्रो बेरिस नै छ। अब त्यसपछि भिजन लुम्बिनी ऊर्जा कम्पनी, यसको चाहिँ 9 रुपियाँ 26 पैसा छ प्रति सेयर आम्दानी। हेरौँ भिजन लुम्बिनी, भिजन लुम्बिनी किन यसको चार्टमा आएन, यसको आएन, भिजन लुम्बिनीको आएन। हामीले यो ऊ मात्रै हेऱ्यौँ। 9 रुपियाँ 26 पैसा छ यसको प्रति सेयर आम्दानी भिजन लुम्बिनी ऊर्जा कम्पनीको। सिक्लेस हाइड्रो पावर यसको 8 रुपियाँ 20 पैसा छ प्रति सेयर आम्दानी। यसको चाहिँ गत वर्षको यही अवधिको भन्दा चाहिँ 1 रुपियाँ 16 पैसाले घटेको छ प्रति सेयर आम्दानी। SIKLES Sikles ऊर्जा कम्पनी, सिक्लेस हाइड्रो पावर भनौँ। यसको विकलीमा त डाटा नआउँदो रहेछ यसको पनि, तर डेलीमा चाहिँ यस्तो देखिन्छ यसको। या यो हिस्टोग्राम बेरिस, RSI 46 भने यस्तो तलतिर आएको बेरिसै भयो। भोल्युम पनि एकदमै हराएको छ भोल्युम, अनि प्राइस पनि यो मिड लाइनभन्दा तल बसेको छ। भन्दा अलिकति प्राइस चाहिँ यसको यहाँबाट सुध्रिनु चाहिँ सकारात्मक पक्ष हो। तर अब रिसेन्टली चाहिँ अब हाई हाई बनाउँदै गइसक्यो, बनाइसकेको स्टक हो यो भने चाहिँ डेलीमा हेर्दा होइन। अब त्यो त्यस्तो अब अहिले रिसेन्टली हेर्दाखेरि चाहिँ त्यस्तो बुलिस देखिँदैन, यो बरु झिनो बेरिसै देखिन्छ यो सिक्लेस। यसको विकलीमा डाटा खास आउँदैन। विकलीमा पनि अब छोटो अवधिको हेर्दा नि हिस्टोग्राम रातो बेरिस 56.87 RSI भनेपछि अब यो चाहिँ बरु 60तिर पुग्यो, नजिक पुग्ने हो। 57 हुनु भनेको अलिकति झिनो बुलिसै हो। अब यो विकलीमा चाहिँ यसले मिड लाइनमा बसेको छ, बोलिन्जर ब्यान्डको मिड लाइनमा प्राइस बस्दाखेरि त्यस्तो बेरिस देखाउँदैन विकलीमा चाहिँ, तर डेलीमा चाहिँ यो बेरिसै छ। त्यस्तै अब यसलाई बोलिन्जर ब्यान्डलाई अफ गरेर मुभिङ एभरेज राखेर हेरौँ। मुभिङ एभरेजको तिनटै मुभिङ एभरेज भन्दा तल आएर बसेको छ प्राइस होइन। अब यसको केही अलिकति सुध्रेको प्राइस यसको सकारात्मक पक्ष यही नै हो, तर RSI 46 छ, MACD अझै रातो छ, भोल्युम एकदमै लो छ। भन्दाखेरि अब बाहिर भनौँ न, अब यो बाहिर यसरी आउनु थाल्यो भने यसरी अलिकति माथि गइसकेको स्टकमा चाहिँ बाहिर आउँछन्। अब अहिले रिसेन्टलाई चाहिँ बुलिस छ भन्ने मिल्ने अवस्थामा छैन यो SIKLES। अब यस्तै 10वटा कम्पनी हामीले मान्डु हाइड्रो पावर, रुरु जलविद्युत परियोजना, Bhagwati hydro power, Nepal hydro developer, mountain energy Nepal, Supermai hydro power, Kalika power company, Sanima Mai hydro power. यो भिजन लुम्बिनी ऊर्जा कम्पनीको चाहिँ चार्ट आएन, सिक्लेस हाइड्रो पावर यतिको चाहिँ यी टप अहिलेसम्म डाटा आएका थर्ड क्वार्टरको मा चाहिँ प्रति सेयर आम्दानी अलि उच्च भएका हाइड्रो पावर कम्पनीहरूको हामीले प्राइस चार्ट हेरौँ। यो भिडियोलाई यतिमै सीमित गरौँ। तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हस्, म यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।